तपाईँको शुभ नाम के अरे?
म विचित्र। सामुदायिक विकासमा हाम्रो अभियान। नमस्कार। बेसो च्यानलको बिहानी प्रस्तुति गुड मर्निङ बेसोमा यहाँलाई हार्दिक स्वागत गर्छु। म विचित्र पौडेल र सदाका बिहानी जस्तै आज पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ द्रोण लामिछाने। उहाँ पोल्ट्री व्यवसायी हुनुहुन्छ, खास गरी रत्ननगर नगरपालिका पिठुवामा बसेर पोल्ट्री सेक्टरको विशेष गरी अन्डा उत्पादनमा संलग्न हुनुहुन्छ र त्यसै गरी विभिन्न सङ्घ संस्था, सहकारी खानेपानीदेखि लिएर रत्ननगर उद्योग वाणिज्य सङ्घ लगायत थुप्रै सङ्घ संस्थाहरूसँग आबद्ध हुनुहुन्छ। उहाँका जीवनका केही पक्ष र त्यसै गरी उहाँ आबद्ध रहेका सङ्घ संस्थाहरू, व्यवसायको बारेमा कुराकानी गर्नेछौँ। द्रोणजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद मिश्रजी।
कस्तो छ दिनहरू चाहिँ, कस्तो चलिरहेछ?
राम्रो छ। अहिले अब हामी एउटा व्यवसायी, आफ्नो व्यवसायमा नै अलिक बढी समय दिनुपर्ने छ, सँगसँगै चलिरहेको छ।
यसरी नै चलिरहेको छ।
यसो
अब जस्तो कार्यक्रमको अलिकति सुरुवातमा म थोरै अलिकति अनौपचारिक कुराकानीलाई जोड्न चाहन्छु। जस्तो यहाँको बाल्यकाल भनौँ, कहाँ जन्मिनुभयो, बाल्यकाल चाहिँ कस्तो रह्यो?
मिश्रजी, म गोर्खा जिल्ला नामजुङ गाविसमा जन्मिएको हुँ 2030 सालमा। त्यसपछि म 6 महिनाको हुँदा नै बुवाहरू बसाइँ आउनुभयो चितवन पिठुवा गाविसमा। उहाँहरू बसाइँ आइसकेपछि मेरो बाल्यकाल त्यहीँ नै बित्यो र अहिलेसम्म पनि म त्यहीँ नै छु। बाल्यकालको कुरा गर्नुभयो, बाल्यकाल दुःखदायी हिसाबले मेरो बाल्यकाल चाहिँ व्यतीत भएको छ, किनभने हामी आर्थिक रूपमा अलिक विपन्न नै थियौँ, बुवा मुवा। र त्यो तत्कालीन समयमा चाहिँ अब धेरै सङ्घर्षका साथ आफ्नो अध्ययन अध्यापन गर्नुपर्ने एउटा चाहिँ बाध्यता हामी कहाँ थियो। त्यसले गर्दाखेरि दुःख साथ बाल्यकाल बित्यो भन्नुपर्छ।
भने दुःख साथ भनौँ, त्यसलाई अलिकति सङ्घर्षका साथ भनौँ।
सङ्घर्षमय हिसाबले यस।
अनि शिक्षाका कुरा गर्दा जस्तै अब प्राथमिक शिक्षा चाहिँ पिठुवामै रह्यो कि कता?
अच्छा, मैले जनजागृति त्यतिखेर तत्कालीन अवस्थामा सबभन्दा पहिला चाहिँ निमावि पिठुवा साथ भन्ने थियो। अहिले पनि फेरि बिचमा चाहिँ रापराबी बनेर अहिले फेरि निमावि बनेको छ। मेरो चाहिँ 7 कक्षासम्मको चाहिँ अध्ययन मैले त्यहाँ चाहिँ गरेको हुँ। अनि 8 कक्षाबाट जनजागृति उच्च माध्यमिक, अहिले उच्च मावि बनेको छ, तर त्यो बेलामा माध्यमिक विद्यालय थियो। जनजागृति माध्यमिक विद्यालयमा चाहिँ मैले त्यो लेभल चाहिँ एसएलसी पास गरेँ। त्यसपछि शहीद स्मृति बहुमुखी क्याम्पसमा मेरो इन्टर लेभल मैले त्यहाँबाट चाहिँ कम्प्लिट गरेँ।
त्यसपछि अब जस्तो हामी औसत नेपालीहरूको चाहिँ अब उच्च शिक्षा पढ्दै गर्दाखेरि अथवा आफ्नै खुट्टामा उभिनुपर्ने बाध्यता अनि धेरै अब व्यापार गर्ने, जागिर खाने त्यस्तो सिलसिला सुरु हुन्छ।
एकदम मेरो पनि त्योभन्दा भिन्न छैन, किनभने म पनि यही परिवेशको भएको कारणले मैले 2047 सालमा, 46मा 2047 सालमा एसएलसी पास गरेँ।
यहाँको चाहिँ कसरी सुरु भयो?
पास गरिसक्दा बित्तिकै किन मैले पढ्नलाई पनि मैले बहुत सङ्घर्षका साथ पढ्नुपर्ने एउटा परिस्थिति सिर्जना भएको थियो। त्यसले गर्दाखेरि मैले चाहिँ गैरीबारी शक्तिखोर गाविसको चाहिँ गैरीबारी स्कुलमा मैले त्यहाँ चाहिँ पढाउन थालेँ। जब मेरो चाहिँ रिजल्ट हुने बित्तिकै, भदौमा मेरो रिजल्ट भयो, हुने बित्तिकै एकजना चाहिँ चतुर्मुखी माविक चाहिँ हेड सर हुनुहुन्छ रत्नबहादुर मिश्र तत्कालीन, उहाँको सहयोगमा मैले चाहिँ गैरीबारी स्कुलमा 2 वर्षसम्म चाहिँ अध्यापन कार्य गरेँ। त्योबाट चाहिँ केही लिएर मैले टाँडी क्याम्पस पढेर तपाईँको चाहिँ गैरीबारी पढाउन जानुपर्ने मेरो चाहिँ बाध्यता थियो।
अलिकति अब यहाँको परिवारको कुरा गरौँ, जस्तो कतिजना सदस्यहरू हुनुहुन्थ्यो, दाजुभाइ दिदीबहिनी कतिजना हुनुहुन्छ, के छ?
मेरो संयुक्त परिवार हो। मेरो चाहिँ बुवा मुवा हुनुहुन्छ, मेरा भाइ दुईवटा भाइहरू, हामी 3 भाइ र चाहिँ बुहारीहरू, भाइहरूको एउटा छोरा छोरी, मेरो दुईवटा छोराहरू, बहिनी एउटा चाहिँ बहिनी हो, बहिनी भरतपुरमा चाहिँ बिहा गरेँ।
भनेपछि संयुक्त रूपमा बसिरहनु भएको छ, रमाइलो छ तपाईँको।
एकदम रमाइलो छ।
अलिकति बाल्यकालकै थोरै प्रसङ्ग कोट्याउँ, जस्तो यहाँहरूले पढ्दाखेरि सानोमा पढ्दाखेरिका साथी सङ्गीहरू हुन्छन् नि, हिजो आज चाहिँ कतिको सम्पर्कमा छन् अथवा चाहिँ कति टाढा भइसक्नु भएको छ, के छ त्यस्तो चाहिँ?
हुन्छ, यो कस्तो विचित्रको कुरो रहेछ भित्र चाहिँ, वास्तवमै विचित्र के रहेछ भने हिजोका साथीहरू किन यो प्रोफेसनल मान्छेको पेसा अनेक हुँदाखेरि कोही हङकङ, कोही कहाँ, कोही चाहिँ तपाईँको चाहिँ अहिले कृषि पेसामा, कोही डक्टर, कोही इन्जिनियर। विद्यालयको जुन जनजागृतिको चाहिँ महोत्सव थियो चाहिँ रजत जयन्ती, त्यो बेलामा स्वर्ण जयन्ती मनाउँदाखेरि चाहिँ केही साथीहरू भेट हुनुभयो, साह्रै चाहिँ गौरवको महसुस भयो त्यो बेलामा। तपाईँको चाहिँ अहिले पनि केही साथीहरू मात्रै सम्पर्कमा हुनुहुन्छ, अरू साथीहरू कहाँ हुनुहुन्छ के हुनुहुन्छ अब त्यो चाहिँ बहुत गाह्रो हुँदो रहेछ।
आत्मीयता चाहिँ अलिकति बढी हुन्छ होइन बाल्यकालका साथीहरूसँग?
एकदम एकदमै त्यो दिन सम्झिँदा कस्तो कस्तो फिलिङ हुन्छ,
गुरुहरूको चाहिँ कतिको सम्झना याद छ सम्झना?
एकदमै सम्झना हुन्छ। र अहिले पनि के भने विशेष बरु चाहिँ केही त अब बितेर जानुभयो गुरुहरू, केही गुरुहरू अहिले पनि सम्पर्कमै हुनुहुन्छ।
एकदमै आदर सद्भाव, उहाँहरूको माया र आफूलाई लाग्ने चाहिँ हिजोको दिन सम्झिँदाखेरि चाहिँ गुरुहरूप्रति झन् भक्तिभाव जागेर आउँछ।
अघि प्रसङ्ग कोट्याउँदै थिएँ मैले, यहाँले टिचिङ पेसा सुरु गर्नुभयो गैरीबारीमा गएर।
हजुर।
त्यति दुर्गम, त्यति टाढा कसरी जानुहुन्थ्यो टाढीबाट? गाह्रो थिएन?
मेरो त कस्तो भने अचम्म, तपाईँको साइकलको चाहिँ थोत्रो साइकल हुने थियो त्यो बेलामा। तपाईँको 4 बजे 4:30 बजे उठेर हातमा घडी पनि थिएन, दुःखको कुरो, कति बजे चाहिँ बज्यो भन्ने थाहा नहुने, उठेर चाहिँ टाढी क्याम्पस चाहिँ बिहान गइन्थ्यो। टाढी क्याम्पसमा फुल पिरियड पढ्न पनि नपाइने, 3 पिरियड पढिसकेपछि त अब साइकलमा घन्टी नचाहिने चाहिँ थियो, साइकल आफै बत्थ्यो होइन। आएर चाहिँ घरमा खाना खाएर बाटो चाहिँ त्यही पर्ने कारणले स्कुल 10 बजे स्कुल पुग्नु बहुत मुस्किलले स्कुल पुगिन्थ्यो। हेर्नुहोस्, एकदम गाह्रो,
भनेपछि 2 वर्ष यहाँले पढाउनु भयो।
एकदम
त्यसपछि अब विभिन्न यहाँको व्यापार व्यवसायमा चाहिँ कसरी सम्हाल्नु भयो? अर्कै ठाउँमा फेरि जागिर खानुभयो कि के रह्यो त्यो समय चाहिँ?
एकदम। हेर्नुहोस् के भयो भने 2 वर्ष म त्यो बेला गोविन्द विकको चाहिँ ठाउँमा चाहिँ मैले सट्टामा चाहिँ टिचिङ गरेको हुँ। उहाँ आइसक्नुभयो। फेरि त्यो बेला मलाई अस्थायी नियुक्ति गर्नलाई पनि त्यो बेलाको सरकार त्यो त्यस्तै त्यस्तै के के भएर मैले चाहिँ अब जागिरबाट छोड्नुपर्ने स्थिति बन्यो। छोडिसकेपछि म काठमाडौँ गएँ। हेर्नुहोस्, काठमाडौँ गएर मैले गार्मेन्टमा काम गरेँ। एक वर्ष मैले लगभग 1-1.5 वर्ष मैले गार्मेन्टमा विश्वास गार्मेन्ट भन्ने थियो, त्यसपछि विजय लोहनीको चाहिँ त्यसमा चाहिँ मैले काम गरेँ। त्यसपछि आएर चाहिँ यो ज्ञान उसमा चाहिँ भीमसेन गोलामा भएको एउटा गार्मेन्टमा काम गरेँ। अनि त्यसपछि आएर चाहिँ तपाईँको चाहिँ यो बालाजुको चाहिँ औद्योगिक क्षेत्रभित्र भगवती गार्मेन्ट भन्ने रहेछ, त्यहाँ काम गरेँ। अब त्यो काम चाहिँ लेबरको काम हेर्नुहोस् पूर्ण रूपमा। त्यसपछि त्यहाँबाट चाहिँ जीवनयापन गर्न गाह्रो भयो, किन मेरो घरमा चाहिँ मैले मेरो सपोर्ट पर्सन कोही पनि नभएको, बुवाहरू पनि अलि रोगी हुनुहुन्थ्यो, त्यसले गर्दाखेरि मैले चाहिँ मलाई गाह्रो भयो। त्यसपछि म इन्डिया गएँ। हेर्नुहोस्, इन्डिया गएर मैले नोएडा भन्ने ठाउँमा सेक्टर 6मा मैले चाहिँ गार्मेन्टमै काम गरेँ। त्यहाँ चाहिँ ठेक्कामा चाहिँ काम गर्नु पनि ठेकेदारले पैसा खाइदियो हेर्नुहोस्। त्यसपछि मलाई यो इन्डिया पनि बेकार रहेछ भनेर म फेरि नेपाल आएँ। 2051 सालसम्ममा आइपुग्दाखेरि तपाईँको चाहिँ मैले पर्सामा चाहिँ तपाईँको चाहिँ अहिले त्यो फिल्म हल अगाडिपट्टि एउटा घुम्ती तरकारी पसल राखेँ। जबकि मसित तरकारी पसल राख्ने पनि चाहिँ पैसा थिएन। घुम्ती पसल राखिसकेपछि त्यहाँबाट मैले एउटा होटल चलाएँ। हेर्नुहोस्, त्यो चाहिँ कृषि विकास ब्याङ्क थियो त्योभन्दा अहिले यतापट्टि। त्यो होटल चलाइसकेपछि अहिले पनि त्यो पछि मैले चाहिँ यो सरस्वती कापी उद्योग भन्ने छ यहाँ चाहिँ हाम्रो अमर उप्रेतीजीले सञ्चालन गर्नुभएको बेलचोकमा, त्यो कापी उद्योगमा मैले जागिर खाएँ। त्यो पछि तपाईँको 2 वर्ष लगभग त्यहाँ 2-3 वर्ष त्यहाँ जागिर खाएँ। मैले चाहिँ यहाँबाट चाहिँ बागलुङसम्म, यहाँबाट चाहिँ तपाईँको बेनीसम्म, यहाँबाट चाहिँ तपाईँको तारातालसम्म मार्केटिङ गर्न जान्थेँ कापीको। त्यो पछि तपाईँको चाहिँ आइसकेपछि मैले आफैले एउटा छापाखाना सब अलिअलि कलेक्सन गरेर एउटा छापाखाना चाहिँ मेरो नाममा दर्ता गरेँ र चाहिँ सूर्यमुखी छापाखाना भनेर मैले चाहिँ नारायणगढमा सुरु गरेँ। अब सूर्यमुखी छापाखाना चाहिँ 2 वर्ष चलाइसकेपछि त्यहाँ साथीहरूको एउटा खालको माहौल बन्यो र यो नवज्योति प्रिन्टिङ प्रेस भन्ने जो टेकबहादुर सरको घरमा अहिले पनि छ, भरतपुरमा चाहिँ भ्याट कार्यालय अगाडि, त्यहाँ चाहिँ हामीले एउटा नवज्योति अफसेट प्रिन्टिङ प्रेस भनेर जो तीर्थ सर चाहिँ त्यहाँ चाहिँ म्यानेजिङ डाइरेक्टर हुनुहुन्थ्यो, म मार्केटिङ म्यानेजर भएर त्यहाँ 2 वर्ष काम गरेँ। त्यो सँगसँगै मैले के भने नारायणगढमा तरकारी पसल पनि राखेँ। मेरो चाहिँ परिवार भाइ र मेरो चाहिँ म्याडमले दुईजना भएर त्यहाँ चलाउने, मेरो एक्स्ट्रा टाइममा पनि मैले त्यहाँ सपोर्ट गर्ने भनेर त्यो गरिसकेपछि संयोग अब यो चाहिँ देशको परिस्थितिले गर्दा है अब एउटा राजनीतिक रूपमा त्यहाँ चाहिँ अब समस्या आयो, त्यसले नवज्योतिमा चाहिँ छापा चाहिँ मार्ने काम भयो र तपाईँको कम्प्युटर सम्प्युटर सबै लिएर जाने काम भयो, कि तीर्थ सरलाई पनि चाहिँ अब जेलमा लाने काम भयो। सँगसँगै मेरो नाममा वारेन्ट चाहिँ आएर म विस्थापित हुनु पऱ्यो। म यो नारायणगढ भरतपुरबाट विस्थापित भएर म जसरी चितवन पूर्व चितवनबाट आएको थिएँ पूर्व चितवनै फर्किने काम भयो। त्यो बिचमा फेरि अझ हराउनु पर्ने एउटा परिस्थिति सिर्जना भयो होइन। त्यसले त्यो पछि मैले के गरेँ भनेपछि अनि म पदमपुर गाविसभित्र गएर सुरक्षाको हिसाबले पनि आफू अलि सुरक्षित हुने हिसाबले मलाई पेसा नगरी नहुने कारणले होइन, आर्थिक अवस्थाको कारणले गर्दाखेरि मैले चाहिँ त्यहाँ एउटा चाहिँ जग्गा लिजमा लिएर मैले एउटा घर बनाएर त्यहाँ चाहिँ गल्ला काम सुरु गरेँ। अनि गल्ला काम सुरु गर्दै जाँदा 3-4 वर्ष त्यहाँ चाहिँ 59 सालसम्म लगभग मैले गल्ला काम चाहिँ गरेँ, लगभग 59 बढी 60-61 सालसम्म त्यहाँ गरेँ, 3-4 वर्ष गरेँ। त्यसपछि मलाई त्यहाँ पदमपुरमा अलिकति अप्ठ्यारो स्थिति सिर्जना भयो। म राजनीतिक रूपमा पनि त्यहाँ एउटा कुनै पार्टीको चाहिँ तपाईँको चाहिँ सर्वदलीय प्रतिनिधिसम्म भएर त्यहाँ मैले काम गरेँ होइन। गर्दा अब त्यहाँ चाहिँ के भने मेरो आफ्नो पारिवारिक हिसाबले बच्चाहरू ठुलो भइसकेपछि अब त्यहाँ अलि अवस्था चाहिँ समस्या बन्यो, त्यसले म चाहिँ फेरि माधवपुर पिठुवा नै फर्केँ। फर्किसकेपछि मैले दुईवटा महेन्द्र ट्र्याक्टर चाहिँ किनेर त्यो पनि अब तपाईँको चाहिँ फाइनेन्सियल हिसाबले फाइनेन्स गरेर पनि किनेर चलाएँ। अहिले पनि एउटा ट्र्याक्टर मसित छ, एउटा ट्र्याक्टर बिक्री गरिसकेपछि मलाई फेरि के हो त भने कुनै मेरो स्थायी, मैले धेरै काम गरेँ, धेरै काम गर्दा मैले स्थायी पेसा चाहिँ नभएको र चाहिँ के भने परिस्थिति त्यस्तै बन्दै गएको कारणले मैले 1000 2000 कुखुरा चाहिँ पाल्नुपर्छ भनेर सुरु गरेँ। हेर्नुहोस् अहिले पनि मेरो 6000 लगभग लेस कुखुरा छ छन चाहिँ। तर बहुत त्यो कुखुरा पाल्ने काम भनेको फेरि आफैमा चुनौती रहेछ। हेर्नुहोस् यति गाह्रो छ तपाईँको, अब कतिखेर चाहिँ सिद्धिने हो थाहा छैन। हेर्नुहोस् होइन, बहुत जोखिम छ।
पक्कै पनि जीवनका सङ्घर्ष गर्दा गर्दै धेरै सेक्टरमा यहाँले हात हाल्नुभयो र धेरै सेक्टरबाट गर्दा गर्दै अहिले पोल्ट्री व्यवसायमा आउनुभएको छ। यहाँको अध्ययन, यहाँको एक्सपिरियन्सले पनि यो धेरै कुरा सिकाउन सक्छ।
हजुर
हामी गुड मर्निङ बेसोमा छौँ। यतिखेर पालो भएको छ छोटो व्यावसायिक विश्रामको र हामी फेरि विश्रामपछि आउनेछौँ द्रोण लामिछानेसँग उहाँका सङ्घर्षका कुराहरू लिएर।
स्वदेशी जडीबुटीको उच्चतम उपभोग गरौँ, स्वस्थ रही सुन्दर बनौँ।
अनुहारमा भएको चाया, पोतो, डन्डीफोर हटाउने तथा छाला चिलाउने, मोजा, काखी गनाउने, काठ लाग्ने समस्याको लागि अति नै उपयुक्त रोजमेरी हर्बल सधैँ प्रयोग गर्नुहोस्।
विस्तृत जानकारीको लागि।
सम्पर्क मुस्कान हर्बल सप, शहीद चोक, नारायणगढ, सन्चो फर्मा पछाडि, पिया मार्केट। फोन 056 527 704, 521 930, मोबाइल 9845159169।
मिथिलाजी, तरकारी किन्दा पनि दाँजेर?
पैसाको महत्त्व बुझ्छु, त्यसैले दाँजेर किन्छु। मलाई कार्पेटहरू देखाउनुहोस् न।
कुनै पनि कार्पेट? ए, तपाईँ त सामान दाँजेर किन्नुहुन्छ।
यो बाक्लो पनि छ अनि यसको ब्याकिङ पनि राम्रो छ। कुन कार्पेट हो यो?
ST carpet.
ST carpet. पैसाको महत्त्व बुझ्नुहोस्, सामान दाँजेर किन्नुहोस्।
ST carpets.
विगत 41 वर्षदेखि तपाईहरूकै सेवामा समर्पित नारायणगढको बालकुमारी चोक मिलन रोड भिरकुटी पथमा अवस्थित सुनचाँदी पसल श्री रामचन्द्र सुनचाँदी पसल। हामी कहाँ दक्ष कालीगरद्वारा तयार पारिएको स्वदेशी तथा विदेशी आधुनिक डिजाइनका गरगहना, मंगलसूत्र, चोकर, छड्के तिलहरी, नेकलेस, सिक्री, झुम्का, टप, औँठीहरू खरिद एवं बिक्री गरिन्छ। साथै तपाईहरूले अर्डर गरे बमोजिमका गरगहना पनि तयार पारिन्छ। हामी कहाँ राशिका लग्न अनुसारका पत्थरहरू पनि सुपथ मूल्यमा पाइन्छ। श्री रामचन्द्र सुनचाँदी पसल, बालकुमारी चोक, मिलन रोड, भृकुटी पथ, नारायणगढ। Proprietor Sher Bahadur Paudel. Phone 056 521 148, mobile 9855057507।
छोटो विश्रामपछि पुनः स्वागत छ। हामी कुराकानी गरिरहेका छौँ गुड मर्निङ बेसोमा द्रोण लामिछानेसँग। उहाँ पोल्ट्री व्यवसाय हुनुहुन्छ, रत्नगर नगरपालिका सँगै रहेको पिठुवामा उहाँको पोल्ट्री फार्म छ र त्यसै गरी विभिन्न सङ्घ संस्थाहरूसँग आबद्ध हुनुहुन्छ। उहाँसँग कुराकानी गरिरहेका छौँ। द्रोणजी, अब जस्तै तपाईँका सङ्घर्षका विविध कुराहरू गार्मेन्टदेखि लिएर प्रिन्टिङदेखि लिएर होइन, गल्ला व्यवसाय हुँदै पोल्ट्रीसम्मको यहाँको यो यात्रा, जीवनको यात्रामा धेरै कुरा त सिक्ने पनि मौका पाइयो होइन।
एकदम एकदम।
त्यसपछि अब यहाँ सहकारीसँग पनि आबद्ध हुनुहुन्छ, सहकारी चाहिँ कसरी चलिरहेको छ, के छ?
यो म चाहिँ अब सहकारी यहाँ खोलेसिमल जुटपानी 6 खोलेसिमल बजारमा रहेको सुरक्षित बचत तथा ऋण सहकारी संस्था लिमिटेडको म अध्यक्ष हुँ। त्यहाँ पनि मैले 2000 चाहिँ तपाईँको यो 64 सालबाट सुरु भएको सुरुवातदेखि नै तपाईँको चाहिँ सदस्य, ऋण समितिको संयोजक हुँदै उपाध्यक्ष हुँदै अहिले म चाहिँ अध्यक्ष हुँ। त्यहाँ हाम्रो लगभग 700 जना सेयर सदस्यहरू हुनुहुन्छ। 1 करोडको चाहिँ अधिकृत पुँजीमा चाहिँ सेयर पुँजी 1 करोड छ र त्यहाँ यो सहकारीले थुप्रै विपन्न वर्ग चाहिँ को मान्छेहरूलाई आय आर्जनको लागि चाहिँ काम गर्ने अवसर प्रदान भएको छ। र चाहिँ सहकारी आफैमा राम्रो हिसाबले त्यहाँको चाहिँ माया, सबैको सेयर सदस्यहरूको माया, स्थानीय बासिन्दाको माया ममताको कारणले गर्दाखेरि त्यहाँ रहेका अरू दुईवटा ब्याङ्कहरू पनि वित्तीय ब्याङ्क संस्थाहरू छन्, उनीहरूभन्दा हामी धेरै अगाडि छौँ।
भनेपछि त्यहाँ रहेको खोले सिमलमा रहेका स्थानीयवासीहरूलाई समेटेर लिएर जानुभएको छ अहिलेसम्म।
एकदम निश्चित रूपमा पिठुवा, जुटपानी र पदमपुर तिनवटा गाविस कार्यक्षेत्र, चैनपुर पनि छ, चारवटा गाविस कार्यक्षेत्र रहेको यो सहकारी।